दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजले माकुलमा 4200 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना अर्थात् स्याम्पल निकालिएको छ। अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइनेछ। पेट्रोलियम अन्वेषणमा ऐतिहासिक उपलब्धि। खानी तथा भूगर्भ विभागका अनुसार दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजले माकुलमा 4200 मिटर गहिराईसम्म उत्खनन गरी नमुना निकालिएको छ। विभागले यसलाई ऐतिहासिक उपलब्धिको रूपमा लिएको छ। चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको पेट्रोलियम अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम थालेको थियो। नेपाल सरकारले चालु आर्थिक वर्ष 2081 भित्र पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको थियो। दैलेखमा चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सम्पन्न भएको छ। चैत्र 2072मा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुईवटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृति गरेको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूपूर्व विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो।